दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिलो दिनको थुनचेक बहस सकिएको छ। दुई सरकारी वकिलले बहस गरेका छन्। के के भने त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री बन्छु भन्दै प्रचण्ड मजाक गर्दै हिँड्नु भएको छ भन्दै नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुलमान घिसिङले नोट अफ डिसेन्ट राखेका छन्। जनता समस्याले कुसमुक छन्, काङ्ग्रेसले सम्बोधन गर्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताएका छन् भने रवि लामिछाने सहित 7 जनाको मुद्दामा थुनचेक बहस सुरु भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावले, यसैबीच सूर्यदर्शन सहकारीको मुद्दामा सरकारी वकिलले बहस गर्दै रवि सहित सबैलाई थुनामै राख्न माग गरेका छन्। सरकारी वकिलहरूले रवि लामिछानेको किन थुनामा राख्न आदेश माग गरे त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावले, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीबारे निकै ठुलो खबर छ। ओलीलाई विश्वप्रकाश शर्माले काङ्ग्रेसमा फरक मत राख्नेलाई ठाउँ छ, एमाले कारबाही गरेछ भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली इतिहासको विवादित प्रधानमन्त्री बनेको भनेर कसले बताएको त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेत्र विक्रम चन्द विप्लवले पनि 2084 सालको चुनाव लड्ने बताइएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि छवि सहित सबै प्रतिवादीको बयान सकिएको छ। थुनचेक बयान सुरु भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै अब कुनै बहादुरले चाहँदैमा सांसद विघटन हुँदैन भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 2 लिटर पेट्रोलले केपी शर्मा ओलीको बदनाम भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भए तापनि नीतिगत नेतृत्व काङ्ग्रेसकै हातमा छ भनेर किन बताए त यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, रवि लामिछानेबारे छुट्न सक्ने निकै प्रबल सम्भावना देखिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यद्यपि आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिलो दिनको थुनचेक बहस सकिएको छ। दुई सरकारी वकिलले बहस गरेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरण पक्राउमा परेको पहिलो दिनको थुनचेक बहस सकिएको छ। मंगलबार दिउँसोबाट जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा थुनचेक बहस सुरु भएको हो। पहिलो दिन सरकारी वकिल कार्यालय कास्कीका सहायक न्यायाधीश सुजता पौडेल र शान्तिदेवी शर्माले बहस गरेका हुन्। सुजताको बहस सकिएको र शान्तिदेवीको बयान बाँकी रहेको सुरेतदार राजन खनालले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पछै, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ, रामबहादुर खनाल र कृष्ण बहादुर गुरुङमाथि बहस भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछाने सहित 7 जनाको मुद्दामा थुनचेक बहस सुरु भएपछि सूर्यदर्शन सहकारीको मुद्दामा सरकारी वकिलले बहस गर्दै रवि लामिछाने सहित सबैलाई थुनामा राख्न उनीहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, आखिर किन यस्तो माग गरियो त यसबारे विशेष रिपोर्ट छ। न्यायाधीश नीतिज राईको इजलासमा सह न्यायाधिवक्ता सुजता पौडेल र शान्तिदेवी शर्माले मंगलबार बहस गरेका हुन्। शर्माको बहस मंगलबार नसकिएपछि बुधबार पनि उनले बहस गर्ने जिल्ला सरकारी वकिल कार्यालय कमला काफ्लेले बताएका छन्। सरकारी वकिलले बहसका क्रममा सबै प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेकी हुन्। बुधबार सरकारी वकिलकै तर्फबाट विपिन राज तिवारी, कमला काफ्ले सहित महाधिवक्ताको कार्यालयका न्याय महाधिवक्ता सञ्जीव राज रेग्मी र उपन्यायाधिवक्ता प्रकाश गौतमले बहस गर्नेछ। बहसका लागि रेग्मी र गौतम पोखरा पुगिसकेका छन्। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीहरूको तर्फबाट बहस हुनेछ। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, राष्ट्रिय स्वतन्त्र सांसद सोभिता गौतम लगायतले बहस गर्ने तयारी गरेका छन्। दुवै पक्षको बहसपछि सरकारी वकिलको तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि उनीहरूलाई थुनामै राखेर मुद्दाको फैसला गर्ने कि थुना बाहिर राखेर गर्ने भन्ने आदेश हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता जनता उकुसमुकुसमा छन्, काङ्ग्रेसले सम्बोधन गर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरूले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्न सुरु गरेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली जनता समस्याले उकुसमुकुस भएको भन्दै समाधानका लागि आफ्नो पार्टीले सम्बोधन गर्नुपर्ने बताएका छन्। मंगलबार मकवानपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महामन्त्री गगन थापाले नेपाली जनतामा प्रगतिको भोक रहेको पनि बताएका छन्। आजको दिनको नेपाली समाजको सबैभन्दा ठुलो समस्या भनेको प्रगतिको भोक छ, त्यसमा हामीले सोच्नुपर्नेछ। गगन थापाले भने जनता छन्, उनीहरूसँग समस्या छ, त्यसको समाधान काङ्ग्रेसले पुरा गरिदियोस् भन्ने छ। पुराना कुरामा अड्किएर बस्ने होइन, नेपाली समाज उकुसमुकुस छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने बताएका छन्। साथै उनले ती समस्याहरूको समाधानको प्रयास गर्दा गर्दै हुने सामूहिकताको भावना नै राष्ट्रिय भएको जिक्र गरेका छन्। माटो छ, भूगोल छ, बेची छ, महाकालीको नक्सा छ, त्यो नक्साभित्र हामी बसेका छौँ। कुनै बेला समस्या थियो, हिंसा थियो, कुनै बेला हाम्रो अधिकार थियो। थापाले भने आज कहीँ न कहीँ छटपटी देखिन्छ, हामीबाट पार्टीभित्र सघन छलफल गरेर अगाडि बढ्नुपर्ने गगन थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री बन्छु भन्दै प्रचण्ड मजाक गर्दै हिँडिराख्नु भएको भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्रीबाट हट्नुपर्दाको पीडा र छटपटीमा पुष्पकमल दाहाल प्रचण्ड रहेको बताएका छन्। नेपालगञ्जमा आयोजित एक कार्यक्रममा पोखरेलले प्रचण्ड फेरि पनि प्रधानमन्त्री बन्छु भन्दै हिँडेका छन्। अझै अब म नै प्रधानमन्त्री बन्छु भन्दै मजाक गर्दै हिँड्नु भएको छ। महासचिव पोखरेलले भने यसरी कमजोर पार्टीले बलिया शक्तिमाथि शासन गर्न खोजेकाले नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको उनले बताएका छन्। महासचिव शङ्कर पोखरेलले आगामी चुनावपछि कमजोर शक्तिको शासन अन्त्य हुने बताउँदै उनले एमाले बहुमत ल्याउन दावी गरेका छन्। नेकपा एमालेको एकल बहुमतको सरकार बनाउने कुरा नै अबको हाम्रो मिसन हो। एउटा पार्टीको सरकार नबनी देश बन्दैन, पोखरेलले बताए। महासचिव पोखरेलले सिङ्गो देश बलियो बनाउन क्षेत्रीय पार्टीमा मत विभाजन हुन नहुने पनि बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुलमान घिसिङको नोट अफ डिसेन्ट आएको छ। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्य सचिव तथा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नोट अफ डिसेन्ट लेखेका छन्। घिसिङले लेखेको नोट अफ डिसेन्टलाई प्राधिकरणका सञ्चालक सदस्य द्वय रतन एर र भरत आचार्यले समेत समर्थन गरेका छन्। पहिलोपटक प्राधिकरण सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशक तथा बोर्डका सदस्य सचिव घिसिङले नोट अफ डिसेन्ट लेखेका हुन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको भक्याउँदा विवादमा टाइम अफ डे टिओडी मिटरको अध्ययन गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका थिए। प्राधिकरणले समिति गठन भए लगत्तै विद्युत नियमन आयोग मार्फत गठन हुनुपर्ने समिति मन्त्रालयबाट बनेकाले अवैध भएको भन्दै आएको छ। सोही विषयलाई ऊर्जा मन्त्री दीपक खड्काले गत पुस 4 मा बसेको बोर्डको बैठकमा छलफलका लागि राखेका थिए। समितिको तलब भत्ता, कार्यालय सञ्चालन, सामग्रीदेखि सवारी साधनसम्म प्राधिकरणले नै दिनुपर्ने माग ऊर्जा मन्त्री खड्काको थियो। त्यसका लागि मन्त्रालयले समितिलाई आवश्यक तथ्याङ्कदेखि सेवा सुविधा समेत उपलब्ध गराउन भन्दै प्राधिकरणलाई पत्र काटेको छ। तर प्राधिकरणले अभय समितिलाई तथ्याङ्क उपलब्ध नगराउने स्पष्ट पारेको थियो। दर्शक महानुभावहरू, बिचौलियाहरूसँग मिलेर मन्त्री, प्रधानमन्त्री लगायतले कुलमान घिसिङलाई निकाल्न खोजेको लगायतका गम्भीर आरोप पनि लाग्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवको पार्टीले 2084 सालको चुनावमा भाग लिने भएको छ। उपत्यकामा सी व्यापार केन्द्र पनि चलाउने खबर बाहिरिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग लिने निर्णय गरेको छ। हालै सम्पन्न भएको केन्द्रीय समितिको छैठौँ पूर्ण बैठकले पार्टी दर्ता गरेर 2084 सालको निर्वाचनमा भाग लिने निर्णय गरेको हो। आगामी 2084 सालको चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजका पक्षमा प्रयोग गर्ने निर्णय गरेको छ। त्यसका लागि जनतालाई स्पष्ट सन्देश दिन पार्टी दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिइने मंगलबार जारी गरिएको प्रेस विज्ञप्तिमा जानकारी दिएको छ।
पार्टीले विचार मिल्ने पार्टीहरूसँग मोर्चा तथा सहकार्य गर्दै क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने पनि निर्णय गरेको छ। बैठकले कोशी प्रदेशलाई किराँत लिम्बुवान क्षेत्र प्रदेश नामाङ्कन गर्न राज्य नीति शक्तिहरूसँग छलफल अगाडि बढाउने पनि घोषणा गरेको। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अब केपी शर्मा ओली लक्षित अभिव्यक्ति दिँदै अब कुनै बहादुरले चाहेर पनि संसद भङ्ग नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशको राजनीतिक पद्धति स्थिर भइसकेको दावी गर्दै यस्तो बताएका हुन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताउँदै सम्मानित सर्वोच्च अदालतको व्याख्या अनुरूप अब 5 वर्षसम्म कुनै बहादुरले चाहेर पनि संसद भङ्ग गर्न नसक्ने उनको दावी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा दुई पटकसम्म संसद भङ्ग गरेको तर्फ लक्षित गर्दै उनले भने राजनीतिक पद्धति स्थिर भइसक्यो। सांसद 5 वर्षभित्र कुनै बहादुरले पनि भङ्ग गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जो व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म सांसदमा विकल्प हुन्छ तबसम्म संसद भङ्ग नहुने उनले बताएका छन्। साथै बीपी कोइरालाको मेलमिलापमा पनि ध्यान दिनुपर्ने बताएका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले 2 लिटर पेट्रोलले ओली बदनाम भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भए पनि नीतिगत नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अत्यन्तै दबाउन खोजिएको बुझिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, रवि लामिछानेप्रति गरिएको प्रतिशोधबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अधिकांशले रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै टिप्पणी गरेका छन्।